झन्डै 7 महिनाको पर्खाइपछि एउटा कम्पनीको एफपिओ आउने भएको छ साथीहरू। त्यो कम्पनीको नाम हो सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले चाहिँ एफपिओ खुल्ने मिति सार्वजनिक भइसकेको छ यो कम्पनीको। यो कम्पनीको एफपिओ तपाईहरुले प्रति किता चाहिँ कतिको दरले भर्न पाउनुहुनेछ, कति किता चाहिँ निष्कासन गर्दैछ र कतिजनालाई पर्छ, दोस्रो बजारमा कतिसम्म पुग्ला, यो सबै कुराको जानकारी चाहिँ यसै भिडियोमा पाउनुहुनेछ है त। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने सेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियोहरू छुट्ने छैनन्। अब एफपिओ भनेको चाहिँ के हो त त्यो जानौँ पहिला। एफपिओ भनेको चाहिँ कुनै पनि कम्पनीले दोस्रोचोटि पुँजी वृद्धि गर्नका लागि सर्वसाधारणलाई चाहिँ सेयर बिक्री गर्छन् भने त्यो भनेको चाहिँ एफपिओ हो सरल भाषामा भन्नुपर्दा। र दोस्रो बजारमा यस कम्पनीलाई तपाईले प्रति किता चाहिँ तपाईले 920 रुपैयाँले किन्न सक्नुहुनेछ भने एफपिओमा तपाईले प्रति किता 100 रुपैयाँको दरले चाहिँ भर्न पाउनुहुनेछ। र राइट सेयर भनेको चाहिँ जोसँग चाहिँ त्यो कम्पनीको सेयर छ त्यसले मात्र भर्न पाउने भयो। एफपिओ चाहिँ आइपिओ जस्तै हो, सबै सर्वसाधारणले सबैजनाले चाहिँ यो चाहिँ भर्न पाउँछन्। र एफपिओमा चाहिँ ओपनिङ रेन्ज भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ दोस्रो बजारको मार्केट प्राइस जति छ त्यतिमा चाहिँ हामीले त्यसलाई चाहिँ बेच्न पाउँछौँ। अहिले यो कम्पनीको मार्केट प्राइस चाहिँ आजको मितिको भन्नुपर्दाखेरि 920 रुपैयाँ छ प्रति किता। यदि पर्यो भने हामीले दोस्रो बजारमा चाहिँ दोस्रो बजारको मूल्यमा चाहिँ बेच्न पाउँछौँ, यानि कि 100 रुपियाँ प्रति किता परेको सेयर हामीले दोस्रो बजारमा बेच्दाखेरि 10 देखि 15 हजारसम्म फाइदा हुने चाहिँ देखियो है त। अब यो कम्पनीको एफपिओ सबैजनाले चाहिँ भर्नुहोला। र अब यो कम्पनीको बारेमा थोरै चर्चा गरौँ। कम्पनीको अवस्था कस्तो छ त? यो कम्पनी भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पर्छ, यो माइक्रो फाइनेन्स कम्पनी हो। यो कम्पनीको एउटा नोटिस चाहिँ मैले पाएको थिएँ, त्यो चाहिँ म पढेर तपाईहरुलाई सुनाउँछु है त। साबिकको सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड र बोमी लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जर भई बनेको यस संस्थाको कुल चुक्ता पुँजी रु 91 करोड 7 लाख 82,508 रुपैयाँ 50 पैसामा चाहिँ संस्थापक पुँजी संरचना संस्थापक सेयरको चाहिँ प्रमोटर सेयरको हिस्सा भनेको चाहिँ यसमा 70.36% रहेको र सर्वसाधारण समूहको सेयरको हिस्सा भने चाहिँ 29.64% रहेकोले सर्वसाधारणतर्फको हिस्सा बढाई 30% पुर्याउनका लागि चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंकले एक आपसमा गाभिने मर्जरका लागि चाहिँ अन्तिम स्वीकृति पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको चाहिँ कम्तीमा 30% सेयर चाहिँ सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा यस संस्थाले चाहिँ 46,72,954 रकम बराबरको चाहिँ प्रति सेयर अङ्कित मूल्य रु 100का दरले 46,729 किता चाहिँ साधारण सेयर सर्वसाधारणहरूमा थप सार्वजनिक निष्कासन गर्न लागेको हो भनेर चाहिँ एउटा सूचना सार्वजनिक गरेको रहेछ। अब यो कम्पनीको एफपिओ पर्न चाहिँ भाग्यमै भर पर्नुपर्ने देखियो, किनभने जम्मा चाहिँ 46,700 किता चाहिँ 10 किताको दरले पर्दा पनि जम्मा 4600 जनालाई मात्र पर्ने भयो। अब यहाँ भर्ने चाहिँ लगानीकर्ताको सङ्ख्या चाहिँ झन्डै 20-21 लाख पुगिसकेको हुँदाखेरि यो चाहिँ भाग्यमै भर पर्नुपर्ने देखियो। त्यो कारणले गर्दाखेरि भर्न चाहिँ नछोड्नु होला, पऱ्यो भने परिहाल्यो। र यो कम्पनीको एफपिओ चाहिँ हामीले कम्तीमा पनि 10 किता र अधिकतम बढीमा 1000 कितासम्म चाहिँ आवेदन दिनुपर्ने हुन्छ। सबैले 10 कितै भर्दाखेरि उचित होला, त्योभन्दा बढी त पर्ने चान्सै छैन यसमा। यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्नको लागि चाहिँ कुमारी क्यापिटललाई चाहिँ जिम्मा दिएको छ। अब यस कम्पनीको इपिएस, नेटवर्थ र डिभिडेन्ड हिस्ट्रीको लाई हेर्दाखेरि इपिएस भनेको 3.36 रहेको छ। नेटवर्थ भन्नुहुन्छ भने 157.38 रुपियाँ रहेको छ यसको। एनपिएल अलिकति बढिरहेको छ, 6.20 रहेको छ यसको। त्यसरी पी रेसियो भन्नुपर्दा 273.81 रुपियाँ रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 79-80को डिभिडेन्ड बोनस सेयर चाहिँ यसले 14% दिएको रहेछ। यो कम्पनीको फन्डामेन्टल्ली खासै नराम्रो त छैन, एनपिएल अलिकति बढी छ। यसको नराम्रो पक्ष भनेको त्यही नै हो, एनपिएल अलिकति बढी छ, 6.23%। नेपाल राष्ट्र ब्याङ्कको भनाइ अनुसार चाहिँ 3 दशमलवभन्दा माथि एनपिएल भयो भने त्यो चाहिँ खराब कर्जामा मानिन्छ। अब यस कम्पनीको एफपिओमा चाहिँ हामीले आवेदन दिनको लागि चाहिँ धेरै दिन बाँकी छैन। साउनको 4 गतेदेखि चाहिँ यस कम्पनीको एफपिओमा चाहिँ हामीले आवेदन दिन सकिनेछ। साउनको 4 गतेदेखि साउनको 8 गतेसम्म चाहिँ हामीले यस कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन सकिनेछ है त, प्रति किता 100 रुपियाँको दरले। साथीहरू, यो कम्पनीको बारेमा मैले यति नै बताएँ। भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।